काठमाडौँको चाहिँ गरिखाने सडकका मान्छेहरूलाई चाहिँ तपाईँको डोजरले धपाउने बालेन चाहिँ होइन, काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाउने बालेन चाहिँ होइन। त्योभित्र एउटा चाहिँ तपाईँको एमाले भित्र एउटा चाहिँ टेन्सन सिर्जना गर्ने, हाम्रो अध्यक्ष जो चाहिँ तपाईँको 165वटै निर्वाचन क्षेत्रमा जानुपर्ने व्यक्ति हो नि उहाँ चुनाव प्रचारको लागि, त्यही चाहिँ अब इन्चार्ज गराइदिएपछि चाहिँ एमालेको प्रचारको अभियान पनि अलिकति कमजोर बनोस् भन्ने चाहिँ मुरादका साथ। अनि त्यही व्यक्तिले झापामा गएर चाहिँ तपाईँको सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिन्छ भन्ने विश्वास गर्ने हो भने त जनताले धोका पायो। म सबै जनतालाई अनुरोध गर्न चाहन्छु, धोका नपर्नुहोस्, विगत हेर्नुहोस्, हिजोको कुरा हेर्नुहोस्, अस्तिको कुरा हेर्नुहोस् र आज के भन्दैछ भोलि के कसो भन्दैछ, यस्ता चाहिँ कुरामा विश्वास नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ। त्यहाँको जनतालाई चाहिँ झुक्याउन सकिन्छ भनेर प्रयत्न गर्न खोजेको हो। सुरुको दिनमा त अब जित्यो चाहिँ बालेनले भने हो, 21 गते पुग्नुहोस् न, जित्ने त केपी ओलीले हो नि, तपाईँ बुझ्नुहुन्छ।
एमाले पहिलो पार्टी हुन्छ।
हामी पहिलो पार्टी अहिलेसम्म हाम्रो एक्सपिरियन्स हाम्रो चाहिँ के अरे अभियान चाहिँ पहिलो पार्टी बनाउने हो, पहिलो पार्टी हुने हो। त्योभित्र एउटा चाहिँ तपाईँको एमाले भित्र एउटा चाहिँ टेन्सन सिर्जना गर्ने, हाम्रो अध्यक्ष जो चाहिँ तपाईँको 165वटै निर्वाचन क्षेत्रमा जानुपर्ने व्यक्ति हो नि उहाँ चुनाव प्रचारको लागि, त्यही चाहिँ अब इन्चार्ज गराइदिएपछि चाहिँ एमालेको प्रचारको अभियान पनि अलिकति कमजोर बनोस् भन्ने चाहिँ मुरादका साथ होइन। जुन चाहिँ साधन उनीहरूले प्रयोग गरिरहेको छ नि, उनीहरूले क्षेप्यास्त्र त हामीमाथि हाने हाने छ नि, त्योभन्दा जबरजस्त चाहिँ कडा चाहिँ एन्टी क्षेप्यास्त्र पठाइदियो भने के हुन्छ? त्यसो गऱ्यो भने उनीहरूसँग कुनै भिजन छैन, उनीहरूसँग कुनै नीति छैन, उनीहरूसँग कुनै कार्यक्रम छैन, उनीहरूको चाहिँ समाज बनाउने फिलोसोफी के हो त त्यो पनि केही पनि छैन, उनीहरूको आइडियोलोजी के हो त त्यो पनि छैन। फगत हल्लाको भरमा चाहिँ के जे खालको चाहिँ कुराहरू भइरहेछ नि, त्यो चाहिँ 20 गतेसम्म पुग्दाखेरि ठन्डा हुन्छ होला धेरै कुरा। 23 र 24 गतेको विस्फोट भयो, त्यो हाम्रो कारणले होइन, बुझ्नुपर्छ, हाम्रो कारणले होइन, हाम्रो कारणले होइन, हतारो नगर्नु न, मैले बोल्नु, हाम्रो कारणले होइन।
सरकारको नेतृत्वमा तपाईँहरू हुनुहुन्थ्यो।
यो चाहिँ त्यो विस्फोटको चाहिँ कारण चाहिँ तिमीहरूले माफी माग्नुपर्छ। त्यस कारणले त्यसमा चाहिँ हामीले गल्ती गरेको साह्रो भने अर्काले आएर चाहिँ तपाईँको यहाँ चाहिँ सबै लथालिङ्ग र भत्ताभुङ्गो पारेर चाहिँ खतम हुने, अनि हामीले माफी माग्ने कुरा चाहिँ भन्दा पनि रासोपाले भनेको
यो विषयमा तपाईँ बालेन शाह किन फेरि
बालेन शाहजीले त्यो कुरा भन्नुभएको भए त्यो चुनावी स्टन्टबाजी मात्रै हो भन्ने कुरो भन्नु। यहाँ काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाउने बालेन चाहिँ होइन,
हजुर,
काठमाडौँको चाहिँ गरिखाने सडकका मान्छेहरूलाई चाहिँ तपाईँको डोजरले धपाउने बालेन चाहिँ होइन। अनि त्यही व्यक्तिले झापामा गएर चाहिँ तपाईँको सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिन्छ भन्ने विश्वास गर्ने हो भने त जनताले धोका पायो। म सबै जनतालाई अनुरोध गर्न चाहन्छु, धोका नपर्नुहोस्, विगत हेर्नुहोस्, हिजोको कुरा हेर्नुहोस्, अस्तिको कुरा हेर्नुहोस् र आज के भन्दैछ भोलि के कसो भन्दैछ, यस्ता चाहिँ कुरामा विश्वास नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ, पहिलो कुरा है। दोस्रो कुरा चाहिँ निकै ठुलो डिजाइनको साथ बालेनलाई त्यहाँ पठाएको, त्योभित्र एउटा चाहिँ तपाईँको एमाले भित्र एउटा चाहिँ टेन्सन सिर्जना गर्ने, हाम्रो अध्यक्ष जो चाहिँ तपाईँको 165वटै निर्वाचन क्षेत्रमा जानुपर्ने व्यक्ति हो नि उहाँ चुनाव प्रचारको लागि, त्यही चाहिँ अब इन्चार्ज गराइदिएपछि चाहिँ एमालेको प्रचारको अभियान पनि अलिकति कमजोर बनोस् भन्ने चाहिँ मुरादका साथ होइन। तेस्रो भनेको चाहिँ हल्लाइहालेको देश नै हो, झुट फरेब सारा सारा चाहिँ कुराकानी गरेर त्यहाँको जनतालाई चाहिँ झुक्याउन सकिन्छ भनेर प्रयत्न गर्न खोजेको हो। सुरुको दिनमा त अब जित्यो चाहिँ बालेनले भने हो, 21 गते पुग्नुहोस् न, जित्ने त केपी ओलीले हो नि, तपाईँ बुझ्नुहुन्छ।
एमाले पहिलो पार्टी हुन्छ।
हामी पहिलो पार्टी अहिलेसम्म हाम्रो एक्सपिरियन्स हाम्रो चाहिँ के अरे अभियान चाहिँ पहिलो पार्टी बनाउने हो, पहिलो पार्टी हुने हो। किनभने चाहिँ तपाईँको के हुन्छ भने यो मैले अघि एकपटक चाहिँ भनेको छु तपाईँहरूलाई, जुन चाहिँ साधन उनीहरूले प्रयोग गरिरहेको छ नि, उनीहरूले क्षेप्यास्त्र त हामीमाथि हाने हाने छ नि, त्योभन्दा जबरजस्त चाहिँ कडा चाहिँ एन्टी क्षेप्यास्त्र पठाइदियो भने के हुन्छ? त्यसो गऱ्यो भने उनीहरूसँग कुनै भिजन छैन, उनीहरूसँग कुनै नीति छैन, उनीहरूसँग कुनै कार्यक्रम छैन, उनीहरूको चाहिँ समाज बनाउने फिलोसोफी के हो त त्यो पनि केही पनि छैन, उनीहरूको आइडियोलोजी के हो त त्यो पनि छैन। फगत हल्लाको भरमा चाहिँ जे खालको चाहिँ कुराहरू भइरहेछ नि, त्यो चाहिँ 20 गतेसम्म पुग्दाखेरि 23 र 24 गतेको विस्फोट भयो, त्यो हाम्रो कारणले होइन, बुझ्नुपर्छ, हाम्रो कारणले होइन, हाम्रो कारणले होइन, हतारो नगर्नु न, मैले बोल्नु, हाम्रो कारणले होइन।
सरकारको नेतृत्वमा तपाईँहरू हुनुहुन्थ्यो।
यो चाहिँ त्यो विस्फोटको चाहिँ कारण चाहिँ तिमीहरूले माफी माग्नुपर्छ। त्यस कारणले त्यसमा चाहिँ हामीले गल्ती गरेको साह्रो भने।
अर्काले आएर चाहिँ तपाईँको यहाँ चाहिँ सबै लथालिङ्ग र भत्ताभुङ्गो पारेर चाहिँ खतम हुने, अनि हामीले माफी माग्ने कुरा चाहिँ भन्दा पनि त्यो अघि हाम्रो एकजना चाहिँ साथीले प्रश्न गरेको थियो, भूराजनीतिक कारणले गर्दाखेरि आज तपाईँले बुझ्नुहुन्छ नि, संसारभर निकोलस मदुरोलाई चाहिँ आफ्नो चाहिँ निवासबाट कसरी चाहिँ 150 भन्दा बढी फाइटर विमानहरू सहितको कमान्डोहरू गएर जसरी चाहिँ लिएर गयो, त्यसैको त्यो त पछाडि भयो, त्यसैको अघिल्लो श्रृङ्खला थियो। जेलेन्स्कीहरू चाहिँ निर्माण गर्ने कुरा, त्यसो खालको चुनावको प्रपञ्च गर्ने कुरा, हाम्रो प्रपञ्च पनि त्यही जेलेन्स्कीहरू निर्माण गर्ने प्रपञ्च हो यो। त्यस कारण यसको त प्रतिवाद गर्छौँ हामी, त्यहाँकोले प्रतिवाद गर्न सकेन होइन, त्यसलाई हामी रोक्छौँ। जेलेन्स्की बन्ने कुरालाई रोक्ने हाम्रो चुनावको मुख्य मुद्दा हो। त्यस कारण त्यो सबै कुरालाई चाहिँ हेरेर हामीले अगाडि बढिरहेका छौँ। त्यस कारणले हामी तपाईँले भन्नुभयो होला यो चाहिँ त्यो विस्फोटको चाहिँ कारण चाहिँ तिमीहरूले माफी माग्नुपर्छ। हामीले माफी मागे के अरे माफी माग्ने चाहिँ कुरा चाहिँ के हो भनेदेखि त्यसो भए त हामीले राष्ट्रको पक्षमा स्वाधीनता पक्षमा उभिएर गल्ती गऱ्यौँ, त्यही पक्षमा उभिएको कारणले उनीहरूलाई चाहिँ उनीहरूको स्वार्थ पुरो भएन, हामी त उनीहरूको लागि बाधक बन्यो, आँखाको कसिङ्गर बन्यो, हामीलाई हटाउने उनीहरूले चाहिँ षड्यन्त्र गरेर त्यो षड्यन्त्रमा चाहिँ षड्यन्त्रलाई हामीले चिर्न सकेनौँ, त्यो कमजोरी हो हाम्रो। त्यो षड्यन्त्रलाई परास्त गर्न सकेनौँ नि त हामीले। त्यो चाहिँ हाम्रो तर्फबाट हामीले गर्नुपर्ने चाहिँ आत्मालोचना त्यो त्यहाँनिर छ बरु। त्यस कारणले त्यसमा चाहिँ हामीले गल्ती गऱ्यौँ सारा भन्ने अर्काले आएर चाहिँ तपाईँको यहाँ चाहिँ सबै लथालिङ्ग र भत्ताभुङ्गो पारेर चाहिँ खतम हुने, अनि हामीले माफी माग्ने कुरा चाहिँ भन्दा पनि हामीले अब समीक्षा गर्नुपर्ने कुरा छ कि मुलुकमा चाहिँ तपाईँको मुलुक चाहिँ सिङ्गो पार्टी के अरे शक्तिहरू एकजुट भयो भने, नेसनल युनिटी भयो भने त्यो बेला बल्ल डेमोक्रेसी बच्न सक्दो रहेछ, त्यो बेला बल्ल चाहिँ संविधान रक्षा गर्न सक्दो रहेछ, त्यो बेला बल्ल चाहिँ राष्ट्रिय स्वाधीनता कायम हुन सक्दो रहेछ भन्ने कुरा अलिकति बुझेका छौँ हामीले। यो चाहिँ यो मुभमेन्टबाट अलिकति हामीले समीक्षा गर्नुपर्ने विषय त्यो पनि होला तपाईँले भन्दाखेरि तपाईँको भाषा। Thank you.
तपाईँले चाहिँ सामाजिक सञ्जालमा तपाईँहरूको
साथीहरू एकछिन है, साथीहरू एकछिन है, प्रश्न सोद्धाखेरि अलिकति यो बौद्धिक रूपमा अलिकति सोधिने गरौँ न। हामी पत्रकारहरूले यस्ता कुरा त अलिकति सिक्नु पऱ्यो नि है। अरू केही छ? धेरै प्रश्न आइसक्यो। लमजुङको कुरा के हो चाहिँ?
प्रश्न त गर्न पाइन्छ होला नि त।
होइन, क्वेसन त सोध्न पाइन्छ, जति सोध्नुहोस्, तर
प्रश्न त स्वीकार्नु पनि भएन। तपाईँलाई त्यस्तो दम्ब छ, के नयाँ भएर आयो?
एकपटक रिपिट गरौँ त, तपाईँको प्रश्न एकपटक रिपिट गरौँ त।
दोस्त
अब भनाइ तपाईँहरूले रियलाइजेसन गर्नु भएको छैन, के नयाँ गर्नुहुन्छ भन्ने आयो।
के को रियलाइजेसन?
के तपाईँले नयाँ भएर आउनुभयो भन्नुभएको छ होइन? एमाले चाहिँ विधान मेचीर केपी ओली तेस्रोचोटि अध्यक्ष बनाउनु भयो, तपाईँ उपमहासचिवबाट उपाध्यक्ष बन्नुभयो। अब भदौ 23 र 24को घटनापछि तपाईँहरूले हामी सरकारको नेतृत्वमा थियौँ, हामीबाट कमी कमजोरी भयो भनेर स्वीकार्नु पनि भएन। त्यो दम्ब र घमण्ड छ कि तपाईँमा, के नयाँ भएर आउनुभयो? दोस्रो कुरा, काङ्ग्रेसको विशेष महाधिवेशन उनीहरूको आफ्नो विधान पद्धतिमा टेकेर हुन्छ, तपाईँहरूलाई बढी चिन्ता हुन्छ, के हो खास यस्तो?
पहिलो कुरो तपाईँको क्वेसन चाहिँ सुधार गर्नुहोस्। तपाईँको क्वेसन नै पूर्वाग्रहीपूर्ण क्वेसन छ। हाम्रो पार्टीको विधान चाहिँ निर्माण गर्ने हाम्रो आन्तरिक जीवनको कुरा हो, यो कुनै पब्लिकसँग जोडिएको विषय छैन, एमालेसँग जोडिएको विषय हो। हामीले
होइन, केपी ओली बात त्यसको केपी।
एकछिन एकछिन भाइ, विवाद नगरौँ न, कुरा सुनौँ न।
विधान मिचेन, विधान मिचेन। हामीले के भनेको भनेदेखि विधान महाधिवेशन एउटा महाधिवेशन, विधानको निर्माण एउटा नीतिको चाहिँ एउटा महाधिवेशन हुन्छ, नेतृत्वको अर्को महाधिवेशन हुन्छ होइन। तर नीतिको महाधिवेशन पहिले बन्छ, त्यसको आधारमा नेतृत्व चयन हुन्छ। त्यस कारणले हामीले यो पनि हामीले सबभन्दा पहिलो सुरु गरेको हाम्रै पार्टी हो नि। विधान महाधिवेशन, नीति महाधिवेशन एउटा हुन्छ जसलाई हामी विधान महाधिवेशन भन्ने गरेका छौँ, र राष्ट्रिय महाधिवेशन हुन्छ जसको नेतृत्व चयन गर्ने महाधिवेशन हुन्छ होइन। त्यस कारणले विधान महाधिवेशनका मा पास गरेका कुराहरू आवश्यकता पर्दाखेरि चाहिँ राष्ट्रिय महाधिवेशनले चाहिँ संशोधन गर्न सक्छ, त्यो कुरो ख्याल गर्नुहोस् तपाईँले होइन। तपाईँको दिमागमा के छ भने केपी ओलीलाई चाहिँ अध्यक्ष बनाउनलाई चाहिँ यो दुईवटा चाहिँ के अरे पहिले राखेको कुराहरू विधान त संशोधन गर्न सक्छ नि, हाम्रो आवश्यकताले संशोधन गर्ने हो। हामीले कुनै व्यक्तिलाई हेरेर भन्दा पनि मुलुकको आवश्यकता के हो आजको दिनमा हामीले मुलुकलाई चलाउने पार्टीले आफ्नो डेमोक्रेटिक अभ्यासभित्र त्यो सबैलाई गर्ने हो। त्यस कारणले त्यसमा त्यो विधान चाहिँ मिचेर यतै इतिरे भन्ने कुरा प्रश्नै नगर्नुहोस्। विधान सम्मत ढङ्गले सबभन्दा पहिले विधान महाधिवेशन गरेको पार्टी पनि हाम्रै पार्टी हो। यो चाहिँ यो सबै के अरे परिस्थितिको बिचमा पनि त्यसमा पछि नेतृत्व चयन गरेको पार्टी पनि हाम्रै पार्टी हो। अरू धेरै पार्टी गर्नै सकेका छैन। काङ्ग्रेसले चाहिँ बल्ल बल्ल विदेश विधान विशेष महाधिवेशन गरेर गर्नु बरु तपाईँले सेवा दिनुहोस् न, कमसेकम यस्तो सङ्कटको बिचमा पनि पहिलोचोटि उठेर आफ्नो विधान महाधिवेशन सम्पन्न गर्ने, आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर नेतृत्व चाहिँ या चाहिँ नयाँ चाहिँ तपाईँ जुन खालको पुनर्गठन गर्नुभयो पार्टी, त्यस कारणले त्यसले चाहिँ आफ्नो शक्ति आर्जन गरेको छ। अबको लडाइँमा चाहिँ के चुनावी लडाइँमा ऊ चाहिँ तन्दुरुस्त भएर, चुस्त दुरुस्त भएर, एकताबद्ध भएर अगाडि बढिरहेछ हाम्रो पार्टी। अनि यसमा यसरी बुझ्नु होला तपाईँहरूले। दोस्रो कुरा, यो चाहिँ आम माफी माग्ने भनेको छ नि, लु त बालेनले माफी माग्नु नि त, यहाँ सुकुम्बासी बस्तीमा डोजर चलाएको मागेको छ। त्यसो चाहिँ माफी माग्ने कुरा तपाईँले किन प्रश्न गर्नुहुन्न? यो चाहिँ तपाईँको के अरे सडक सडकमा बसिरहेको मान्छेहरूले सबै चाहिँ तपाईँको लखरा लखर गरेको छ। त्यो त कुन वर्गको पोलिटिक्स गर्ने भन्ने कुरा पनि होला होइन। त्यो तेस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भने हामीले भनेका छौँ, मैले बारम्बार चाहिँ भनेको छु कि 23 र 24 गतेको जुन विस्फोट भयो त्यो हाम्रो कारणले होइन, बुझ्नुपर्छ, हाम्रो कारणले होइन, हाम्रो कारणले होइन।
सरकारको नेतृत्वमा तपाईँहरू हुनुहुन्थ्यो।
हतारो नगर्नु न, मैले बोल्नु, हाम्रो कारणले होइन। त्यो अघि हाम्रो एकजना चाहिँ के अरे साथीले प्रश्न गर्नु थियो, भूराजनीतिक के अरे कारणले गर्दाखेरि आज तपाईँले बुझ्नुहुन्छ नि, संसारभर निकोलस मदुरोलाई चाहिँ आफ्नो चाहिँ निवासबाट कसरी चाहिँ 150 भन्दा बढी फाइटर विमानहरू सहितको कमान्डोहरू गएर जसरी चाहिँ लिएर गयो, त्यसैको त्यो त पछाडि भयो, त्यसैको अघिल्लो श्रृङ्खला थियो। जेलेन्स्कीहरू चाहिँ निर्माण गर्ने कुरा, त्यो खालको चुनावको प्रपञ्च गर्ने कुरा, हाम्रो प्रपञ्च पनि त्यही जेलेन्स्कीहरू निर्माण गर्ने प्रपञ्च हो यो। त्यस कारण यसको त प्रतिवाद गर्छौँ हामी, त्यहाँकोले प्रतिवाद गर्न सकेन होइन, त्यसलाई हामी रोक्छौँ। जेलेन्स्की बन्ने कुरालाई रोक्ने हाम्रो चुनावको मुख्य मुद्दा हो।